मिठो सारङ्गी बजाएर सुनाउनु भयो, कसरी यो क्षेत्रमा आउनुभयो?
पहिला सुरु त अब आमाले नै अब सारङ्गी बजाउँदै गाउँ गाउँमा हिँडाएर मैले जाने हो। पछि बिस्तारै काठमाडौँ आएँ। आफ्नो एसएलसी सकाइसकेपछि फेरि म्युजिक पढ्ने अपर्च्युनिटीहरू पाएँ। त्यो जुन अपर्च्युनिटी पाइसकेपछि चाहिँ अनि सारङ्गी सिक्ने मौकाहरू, चान्सहरू पाएँ स्कलरसिपमा। बिस्तारै बिस्तारै मेरो जुन सङ्गीत क्षेत्र सारङ्गी बजाउने कार्यमा चाहिँ लगाव हुँदै गयो।
आमाले सारङ्गी रेटेर तपाईँलाई पनि रहर लागेको कि सानैदेखि इच्छा थियो कि कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो?
सानोमा त अब इच्छा भन्दा पनि बाध्यतावश सारङ्गी रेटेर हिँड्नु परेको थियो। जानेर पनि होइन, एउटा अब बाध्यता कर परेर हिँडेको भन्नुपर्छ। बिस्तारै 2-3 महिना गाउँदै बजाउँदै हिँड्दाखेरि चाहिँ एक दुईवटा धुन, एक दुईवटा गीतहरू बजाउन आयो। अनि पछि काठमाडौँ आइसकेपछि चाहिँ मैले यही सारङ्गी शास्त्रीय सङ्गीत नै विषय लिएर अध्ययन पनि गरेको थिएँ। त्यस पछाडि बिस्तारै सङ्गीत भनेको चाहिँ अब यहाँ के हो, स्वर तालहरू भनेको बिस्तारै पछि काठमाडौँ आइसकेपछि सङ्गीत विषयमा अध्ययन गर्न थालेँ। सुर तालको बारेमा ज्ञान पनि प्राप्त गर्न थालेँ गुरुहरूबाट। त्यस पछाडि बिस्तारै मेरो साङ्गीतिक क्षेत्रमा चाहिँ भनौँ न रुचिहरू बढ्दै गयो। सुरुमा चाहिँ अब बाध्यता बस्नै भन्नुपर्छ।
एउटा महिला भएर सारङ्गी रेटेर यो क्षेत्रमा आउँदा दुःख भयो, कतिको गाह्रो भयो?
महिला नै भएर गाह्रो भएको त अब भन्न मिल्दैन होइन। मलाई कुनै त्यस्तो बाधा आएन। म सारङ्गी महिला भएर सारङ्गी रेटेर हिँड्दै गर्दाखेरि तिमी महिला हौ किन सारङ्गी बजाएको भन्ने प्रश्नहरू चाहिँ आएन मलाई। तर अब अलिकति सानो उमेरमा घर घरमा गीत गाएर हिँड्न कसलाई मन लाग्छ होइन। घर घरमा सारङ्गी देखाउँदै चाहिँ जीविकोपार्जन गर्न कसलाई रहर लाग्छ र। ती दिनहरू त एकदमै गाह्रो नै थियो। पछि अब बिस्तारै अलिकति साङ्गीतिक क्षेत्रमा सङ्गीतको नलेज हुँदै गइसकेपछि चाहिँ त्यति साह्रो गाह्रो चाहिँ भएन। तर अब त्यही हो, अब काठमाडौँमा सङ्गीत विषय पढेर जीविकोपार्जन गर्न पनि एकदमै इजी छ पनि भन्न मिल्दैन। जे होस् चलिरहेको छ, यस्तै छ।
पहिलो सारङ्गी कहाँबाट पाउनुभएको?
पहिलो सारङ्गी त्यो छिमेकी दाइले बनाउनु भएको थियो। त्यो सारङ्गी चाहिँ आमाले 200 रुपियाँमा किनिदिनु भएको थियो र त्यसरी मेरो हातमा सारङ्गी परेको थियो। त्यो सारङ्गी चाहिँ सुरक्षित अहिले पनि छ मेरो घरमा।
अहिले चाहिँ कुन सारङ्गी बजाउनुहुन्छ?
अहिले चाहिँ अलिकति अब सिक्दै बुझ्दै गएपछि अलिकति राम्रो साउन्ड आउने, आफूलाई इजी लाग्ने खालको सारङ्गी मैले युज गर्दै आएको छु। त्यो सारङ्गी चाहिँ अब मेरो स्टुडेन्ट भन्नुपर्छ, मैले कमलजीलाई चाहिँ नेपाल सङ्गीत विद्यालयमा केही समय क्लास लिएको थिएँ। उहाँबाटै बनेको सारङ्गी चाहिँ मैले किनेर युज गर्दै आएको छु।
पहिलोचोटि रेकर्ड गरेको गीत कुन हो, सम्झनामा छ?
काठमाडौँ प्रवेश भइसकेपछि मैले रेडियो नेपालमा गाएको थिएँ। त्यो गीत चाहिँ माइती किन जाँदैछौ टाढामा बोलको गीत पनि गाएको थिएँ। गुराँस फुल्यो पहाडी लेखेमा बोलको गीत पनि गाएको थिएँ।
भोइस अफ नेपालमा गइसकेपछि कतिको तपाईँलाई यो क्षेत्रमा सजिलो भयो?
अब भोइस अफ नेपालमा गइसकेपछि त्यहाँ रहँदा सजिलो त के नै हुन्छ र होइन, एकदमै अब गाह्रो नै हुन्थ्यो। भोइस अफ नेपालमा पनि अब एउटा च्यालेन्ज कम्पिटिसन हो होइन। तर बिस्तारै बिस्तारै ब्लाइन्ड राउन्ड कटेँ, ब्याटल राउन्ड पनि स्टिल भएर भए पनि कटेँ, फर्स्ट भोटिङ राउन्ड कटेँ। त्यसपछि सेकेन्ड राउन्ड टप 24मा आउँदाखेरि चाहिँ आउट भएको। तर जस्तो गाह्रो साह्रो भए पनि धेरै राम्रो साथ सपोर्टहरू पाएको छु मैले।
तिनै साथ सपोर्टले गर्दा गीत निकाल्न सफल भइसकेको छु। त्यही हो, अब सजिलो चाहिँ अब एउटा दर्शक बहनहरूबाट साथ सपोर्ट पाएको छु। कोही चाहिँ मलेसिया बस्ने दाजुभाइले सहयोग गर्नुभएको छ भने लिरिक्सहरू लेखेर रेकर्डिङ खर्चहरू पठाएर, पहिला भोइस अफ नेपालबाट चाहिँ जस्तो आउट भएर निस्किन बित्तिकै आदरणीय धनेन्द्र रसाइली सरले धेरै कुरा तिम्रा भए गीत चाहिँ दिएर साथ सपोर्ट गर्नुभएको थियो। त्यो गीतको लागि रेकर्डिङ खर्चहरू पठाएर मैले चाहिँ रेकर्ड गर्न सफल भएको थिएँ। त्यो गीत पनि अमेरिका पठाइसकेको छु। त्यो गीत चाहिँ उहाँ नै अमेरिकामै सुट हुने कुरो र सुट भइसकेको जानकारी पनि पाएको छु। दर्शक सामु त्यो गीत पनि आउनेछ र अरू गीतहरू अब धेरै नै मैले निकालिसकेको छु। अब आफू कम्पोज गर्छु गीतहरू, प्रायः जसो चाहिँ मेरो सङ्गीतमै गीतहरू सबै निस्केको छन्। एउटा गीत चाहिँ गाएँ मैले, शब्द चाहिँ गोकर्ण रूपाखेती सरको अनि सङ्गीत नवीन कार्की सरको। अरू त सबै मैले आफै सङ्गीतहरू गरेर गाएको छु। जे होस्, the voice of नेपालमा जानाले मलाई धेरै दर्शक बहनहरूले चिन्नु भएको छ, मलाई लिरिक्सहरू आउँछ, राम्रै भइरहेछ, सजिलै भएको छ भन्नुपर्छ। अब गाह्रो त भइ नै हाल्छ, अब दौडा दौड हुन्छ, गीत रेकर्ड गर्न जानु पर्यो। घरमा पनि अब एउटा महिला भइसकेपछि बिहान बेलुका काम गर्नै पर्छ।
अलिकति पारिवारिक कुरा गरौँ, को को हुनुहुन्छ परिवारमा?
काठमाडौँमा चाहिँ श्रीमान श्रीमती छौँ। गाउँमा आमा बुवा, सासू ससुरा, भाइ बहिनी, नन्द देवर सबै हुनुहुन्छ मेरो।
श्रीमानको साथ कतिको पाउनु भएको छ?
श्रीमानको साथ पाएकै भन्नुपर्छ। कहीँ पनि जानलाई चाहिँ बाधा छैन मलाई। जहाँसुकै प्रोग्रामहरू, जहाँसुकै अब त्यस्तो अफरहरू आएको खण्डमा यहाँ नजाऊ त्यहाँ नजाऊ भन्ने कुनै पनि मलाई बाधा छैन। त्यो नै मेरो लागि ठुलो साथ सपोर्ट भन्नुपर्छ श्रीमानको चाहिँ।
श्रीमानले के गर्नुहुन्छ?
श्रीमान पनि सारङ्गी भोकल सिकाउनुहुन्छ स्कुलमा।
हाल चाहिँ केमा व्यस्त?
अहिले पनि त्यही हो, गीतहरू लिरिक्सहरू आउँछ, कम्पोजहरू गर्छु। जसले चाहिँ अब पठाउनु भएको छ लिरिक्स, उहाँहरूले चाहिँ सपोर्ट गरेको खण्डमा म गाउने र लय हाल्ने काम गरेर चाहिँ दर्शक सामु चाहिँ निकाल्ने काम नै गरिरहेको छु। अहिले जागिर गर्थेँ यहाँभन्दा अगाडि, अब अहिले चाहिँ जागिर छैन, जागिरकै खोजीमै छु।
केमा जागिर गर्नुहुन्थ्यो र किन छोड्नुभयो?
मेरो चाहिँ अब एउटा पढाइ लेखाइ नै म्युजिक सम्बन्धी हो। मैले पहिलादेखि नै the voice of नेपालमा जानुभन्दा अगाडिदेखि नै सारङ्गी सिकाउँदै नै आइरहेको हो। गीत चाहिँ त्यति धेरै मैले निकालेको थिइनँ। The voice of नेपालमा जानुभन्दा अगाडि निकालिनँ भन्दा चाहिँ फर्स्ट फ्याक्ट्री प्रोडक्सनले निकाल्नु भएको थियो भिडियोसहित भोजपुर बजार बोलको गीत, भोजपुरकै सुट थियो मेरो डकुमेन्ट्रीसहित। त्यो चाहिँ एउटा स्पेसल भिडियो भन्नुपर्छ मेरो लागि होइन,
उकाली र ओह्राली गर्दै गाउँदै हामी हिँडेको, सिद्धकाली मन्दिरको दर्शन गर्न जुरेको। रातो माटो रातै फुल सिमलका फरर, सारङ्गीको धुनै मिठो आँसु बरर।
The voice of नेपालभन्दा अगाडि। त्यसपछि चाहिँ अब मेरो अब राम्रै गीतहरू निस्किरहेछन्, निकै धेरै नै पुगिसकेका छन्। The voice of Nepal पछाडि चाहिँ गीतहरू दर्शक सामुन्ने चाहिँ निकाल्ने कोसिस गरिरहेको छु, ट्राई गरिरहेको छु। शब्द पनि लेख्छु, सङ्गीत पनि गर्छु। अब मैले रचेको, मैले कम्पोज गरेको गीत एकदम राम्रो छ भनेर त मैले सोचेको थिइनँ, तर दर्शक बहनहरूले एकदम मन पराइदिनु भएको छ, माया गर्नुभएको छ। उहाँहरूलाई हृदयबाट धन्यवाद चाहिँ सधैँ नै दिइरहेको छु।
रेडियो नेपालमा पहिलोचोटि रेकर्ड गरेको गीत याद छ भने अलिकति सुनाइदिनु न।
म चाहिँ माइती किन जाँदैछौ टाढा बोलको गीत गाएर सुनाउन चाहन्छु। माइती किन जाँदैछौ टाढा।
अहिले त धेरै परिचित भइसक्नु भएको छ, कतिको सम्मानहरू पाउनुभएछ?
सम्मानको कुरा गर्नुपर्दाखेरि the voice of Nepal पछाडि भोजपुरबाट नै पाएको थिएँ सम्मान। एउटा चाहिँ भोजपुरको एउटा नाम राख्न सफल गायिका भनेर चाहिँ the voice of नेपालबाट चाहिँ भोजपुरको भनौँ न एउटा नाम राख्ने काम गरे बाबत सम्मान पाएको थिएँ भोजपुर जिल्लाबाट। The voice of Nepal अगाडि पनि मैले सम्मानहरू पाएको थिएँ। राष्ट्रिय नाट्य प्रतिष्ठान होला सायद, मैले अलिकति मिस्टेक भने कि होइन, त्यहाँबाट पनि पाएको थिएँ। शास्त्रीय सङ्गीतमा चाहिँ मैले त्यतिखेर राग बजाएको थिएँ सारङ्गीमा, त्यहाँबाट पनि मैले एउटा सम्मान पाएको थिएँ। अनि अर्को जङ्गबहादुर गन्धर्व प्रतिष्ठानबाट पनि सम्मान पाएको थिएँ, जङ्गबहादुर पुरस्कार भनेर। अनि त्यस्तै गरी टेस्ट अफ हार्मोनी पोखराबाट, त्यतिखेर एकदमै मेरो लागि एकदमै ठुलो सम्मान हो त्यो। त्यहाँ चाहिँ एकदमै शान्ति ठटाल म्याम हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ मैले सम्मान पाउनु भनेको एकदमै मेरो लागि ठुलो सम्मान थियो त्यो।
के रहेछ त जीवन पहिला र अहिले के फरक पाउनुभयो?
एकदमै फरक नै भन्नुपर्छ। अब बाटोमा हिँड्दा पनि चिन्नुहुन्छ, the voice of Nepal पछाडि बोलाउनुहुन्छ। जस्तो अब दर्शक बहनहरूले हेर्ने दृष्टिकोण अनि माया हौसला एकदमै फरक छ। एकदमै त्यही माया हौसलाले गरेर मलाई नयाँ नयाँ सङ्गीतहरू आइरहेछ, नयाँ नयाँ चाहिँ सब एकदमै फरक छ। सहभागी हुनुभन्दा र सहभागी पछाडि चाहिँ एकदमै फरक पाएको छु मैले आफूमा।
यो गायन क्षेत्रमा यो प्रकृतिले दिएकै स्वर काफी हुन्छ कि तपाईँले साधना पनि गर्नुहुन्छ?
साधना एकदमै गर्नुपर्ने हुन्छ र गर्छु पनि, प्र्याक्टिसहरू गर्नुपर्छ, धेरै साधना गर्नुपर्छ। अब कसैको शब्दहरू आएपछि त्यत्तिकै तुरुन्तै आउँदैन, एक दिन नै माया मार्नुपर्छ। आफूलाई चित्त बुझेन भने फेरि अर्को लय हाल्नुपर्ने हुन्छ, धेरै मेहनत गर्नुपर्छ। सङ्गीतमा लाग्छु मात्रै भनेर चाहिँ हुँदैन।
कसरी छुट्याउनु भएछ घरको लागि अनि यो सङ्गीत क्षेत्रको लागि समय?
बिहान बेलुका अब एउटा महिला भइसकेपछि काम गर्नै पर्छ होइन। बिहान बेलुका चाहिँ म अब घरको काममा टाइम दिन्छु। प्रायः जसो चाहिँ सङ्गीत क्षेत्रमा चाहिँ दिउँसो नै हो मैले टाइम दिने भनेको।
सन्तुष्ट हुनुहुन्छ?
सङ्गीत क्षेत्रबाट एकदमै सन्तुष्ट छु। दर्शक बहनहरूसँग पनि एकदमै खुसी छु। मेरो गीत सङ्गीतहरू मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ, एकदमै साथ सपोर्ट गर्नुभएको छ। अब मैले जति पनि गीत गाएको चाहिँ स्पेसल त्यस्तो भिडियोहरू आएको छैन र पनि मेरो गीतहरू मन पराइदिनुहुन्छ, हेरिदिनुहुन्छ।
भोजपुरमै जन्मिनु भयो अनि भोजपुर डबली भन्ने गीत पनि निकाल्नु भएको रहेछ, निकै दर्शकहरूले अहिले रुचाइराखेका छन्। त्यो गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हजुर, यो चाहिँ यसको रचनाकार शिवविजय राई हुनुहुन्छ, भोजपुरबाटै। एकदमै आफ्नो भनौँ न आफ्नो जिल्लाको चाहिँ एक्सप्लेन गरेर बनाउनु भएको गीत छ। मलाई पनि एकदमै मन पर्यो शब्द यसो पढ्दाखेरि र मैले चाहिँ लय र स्वर भर्ने काम गरेको छु। उहाँकै सपोर्टमा दर्शकवृन्द सामु निस्केको छ यो गीत चाहिँ। यदि हेर्न छुटाउनु भएको छ भने चाहिँ हेर्न पनि सक्नुहुन्छ। भोजपुर डबली व्रत गन्धर्व चाहिँ युट्युबमा सर्च गरेर म थोरै अहिले चाहिँ दर्शकवृन्दहरूलाई चाहिँ सुनाउन चाहन्छु। अरू नैको चिसो पानी माछी असाली, अरू नैको चिसो पानी माछी असाली, लेगुवा हुँदै बसमा आउनु भोजपुर डबली, लेगुवा हुँदै बसमा आउनु भोजपुर डबली।
फुल्दा चरी भुल्दा ट्याम्के झलला, गाउँबेसीको गीत गाउँदै पिखुवा सलाला। गुराँस फुल्दा चरी भुल्दा ट्याम्के झलला, गाउँबेसीको गीत गाउँदै पिखुवा सलाला। लगाइदिउ माया ए हजुर जिउ ज्यानी कबली, लगाइदिउ माया ए हजुर जिउ ज्यानी कबली, लेगुवा हुँदै बसमा आउनु बसपुर डबली, लेगुवा हुँदै बसमा आउनु बसपुर डबली।
परिचित व्यक्तिले तपाईँलाई सहयोग गर्नुहुन्छ कि तपाईँको दर्शकहरूले तपाईँको गीत मन पराएर सहयोग गरिराख्नु भएको छ?
दर्शकवृन्दहरूले नै परिचित त अब हुनुहुन्न थियो प्रायः जसो। अब परिचित व्यक्ति भनेको मैले मनोज दाई चिनेको थिएँ, मनोज स्याङसुन राई दाई चिनेको थिएँ। त्यति साह्रो म क्लोज थिइनँ। त्यही गीत रेकर्डिङहरू भइसकेपछि चाहिँ एकदमै अब आफ्नो गाउँको दाई अनि परिचित हुँदै गयो। नत्र भने अरू जति पनि हुनुहुन्छ, जस्तो फर्स्ट फ्याक्ट्री टिमले सपोर्ट गर्नुभएको छ the voice of Nepal पछाडि, मैले एकदमै नाम लिन बिर्सेँ, सम्झिनै पर्ने। हेमेरी आमाको एकदमै राम्रो सुट गरिदिनु भएको छ, आफ्नै गाउँको आमा नै हुनुहुन्छ भिडियोमा। केही समय अगाडि मात्रै भोजपुर बजार बोलको गीत गर्दाखेरि मेरो डकुमेन्ट्री खिच्दा चिनजान। जे होस् जति पनि साथ सपोर्ट गर्दै आउनुभएको छ उहाँहरू चाहिँ अपरिचित नै हुनुहुन्छ। गुराँस फुल्दा चरी भुल्दा ट्याम्के झलला, गाउँबेसीको गीत गाउँदै पिखुवा सलाला। लगाइदियो माया ए हजुर जिउ ज्यानी कबली, लेगुवा हुँदै बसमा आउनु बसपुर डबली, लेगुवा हुँदै बसमा आउनु बसपुर डबली।
अन्तमा आफ्ना दर्शकहरू, आफ्ना सहयोगी, सहयोग गर्ने हातहरूलाई के भन्न चाहनुहुन्छ?
सबैको नाम त अब लिन सक्दिनँ होला, मैले सम्झेकै नामहरू भन्न चाहन्छु। The voice of Nepal अगाडि चाहिँ मलाई साथ सपोर्ट गर्नुहुने व्यक्तिहरू, उहाँहरू चाहिँ जस्तो अब काठमाडौँ आइसकेपछि पारिवारिक भनौँ न एउटा आर्थिक स्थितिहरूमा पनि सहयोग गरेर साथ सपोर्ट गर्नुभएको थियो। कुटुम्ब ब्यान्डले पनि साथ सपोर्ट गर्नुभएको थियो। त्यस्तै गरी अब आदरणीय नयनतारा कक्षपति दिदी, भूषण शिल्पकार सर, काठमाडौँ नै ल्याउने व्यक्तिको अब नाम ल्याउनु पर्दाखेरि आदरणीय गोपाल शिवाकोटी चिन्तन सर होइन, धेरैले साथ सपोर्ट गर्नुभएको थियो त्यहाँभन्दा अगाडि पनि होइन। उहाँहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। म चाहिँ दर्शकवृन्द सामु चाहिँ म आफै आएको होइन, उहाँहरूको एकदमै ठुलो हात छ। त्यस्तै गरी the voice of Nepal पछाडि चाहिँ एकदमै साथ सपोर्ट गर्ने व्यक्तिहरूको नाम लिन चाहन्छु। The voice of नेपालबाट चाहिँ आउट भइसकेपछि एकदमै खालि आउट भएका कुराहरूको इन्टरभ्यूहरू भइरहेको थियो, साह्रै दुःख लाग्थ्यो। त्यो दुःखमा चाहिँ एकदमै मलाई खुसी पार्ने व्यक्तिकै नाम लिन चाहन्छु, आदरणीय धनेन्द्र रसाइली सर। धेरै कुरा बोलको गीत मैले रेकर्ड गरेर पठाएको छु अमेरिकामा, अघि पनि कुरा गरिसकेको छु, त्यो सुट हुँदैछ। त्यस्तै गरी त्यस पछाडि नजाऊ दाजु विदेशसम्म बोलको गीतमा चाहिँ मेरो शब्द सङ्गीत थियो। सुभा रसाइली दाई इन्डियाबाट मलाई सपोर्ट गर्नुभएको थियो। अनि किङ स्टुडियोले पनि मेरो जुन स्टोरीको गीत थियो सारङ्गी रेटी, उहाँहरूले पनि एकदमै साथ सपोर्ट गर्नुभएको छ, आदरणीय मनोज स्याङसुन राई दाईले। र किङ स्टुडियोको टिम सुरेश सर, सुरेश राई सरले पनि साथ दिनुभएको छ। त्यसपछिको अब मेरो गीत भनेको समुद्र पारी, उहाँ युवराज लामखुट्टे सर अमेरिकाबाटै हुनुहुन्छ। उहाँको एउटा फ्यामिलीले नि सपोर्ट गर्नुभएको थियो त्यो गीतमा। त्यसपछिको भाइ शिव विजय राई भोजपुरबाटै हुनुहुन्छ, उहाँले पनि साह्रै मिठो गीत चाहिँ रचेर मलाई दिनुभएको थियो। त्यो गीतको लागि रेकर्डिङ खर्चहरू पठाइदिनु भयो। अहिले चाहिँ मैले भन्नुपर्दा त्यो गीत चाहिँ एकदमै लेटेस्ट हो, राम्रो गइरहेछ। समुद्र पारी भयो, अरुणैको चिसो पानी बोलको गीत एकदम राम्रो गइरहेछ, दर्शकवृन्दहरूले रुचाइदिनु भएको छ होइन। एकदमै राम्रो साथ सपोर्टहरू पाइरहेको छु। उहाँहरूलाई चाहिँ म एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। जे होस्, व्रत गन्धर्वको गीतहरू सबै राम्रा हुन्छन्। नयाँ नयाँ गीतहरू चाहिँ गर्दै जानुहोस्, हामी तपाईँलाई चाहिँ सधैँ नै साथ सपोर्ट गर्नेछौँ भन्नुहुन्छ, त्यही हौसलाले गर्दा गीतहरू पाइरहेको छु। अब जस्तो अरुणैको चिसो पानी पछाडि पनि मेरो एउटा गीत रेडी भइसकेको छ। त्यो गीतको बोल भनेको जाउ न चरी मेरो गाउँमा खबर पुऱ्याइदेऊ न, त्यो गीत पनि दर्शक बेन सामु आउँदैछ। उहाँ पनि भोजपुरवासी नै हुनुहुन्छ, कृष्ण राई युकेबाट। फेरि पनि अर्को गीत पनि आइसकेको छ। मैले गर्नै पर्ने गीत फिक्स भइसकेको गीतको कुरा गर्नुपर्दा लोकेश बिसी अमेरिकाबाट, त्यो पनि मैले कोसिस गर्दैछु, फिक्स भइसकेको छ। यो गीत पनि दर्शक बेन सामु आउने एकदमै पक्का भइसकेको छ। रेकर्ड गर्न एरेन्ज गर्न बाँकी छ, हाम्रो कुरा चाहिँ फिक्स भइसकेको छ। जो साथ सपोर्टहरू पाइरहेको छु। कति चाहिँ मेरो दर्शक बहनहरूले सोच्नु भएको छ व्रत गन्धर्व एकदमै फेमस छ होइन, एकदमै फेमस छ, त्यही भएर चाहिँ अब हाम्रो गीतहरू चाहिँ गाउन सक्छ, रेकर्ड गरेर दर्शक बहन सामु ल्याउन सक्छ भन्ने कन्सेप्ट पनि छ कतिको होइन। उहाँहरूलाई मेरो वास्तविक कुराहरू थाहा छैन। तर म एकदमै दर्शक बहनहरूको चाहिँ एकदमै धनी छु होइन। तर अब म गीत जति गाए पनि त्यसरी अब मैले आफ्नो सिर्जनाहरू र दर्शक बहनहरूको लिरिक्सलाई चाहिँ म मार्फत चाहिँ म दर्शक सामु ल्याउन सक्ने क्षमता छैन। म चाहिँ एकदमै क्लियर कुरा गर्छु, मलाई लुकाउनु आवश्यक छैन होइन। यसरी नै म दर्शक बहन सामु स्ट्रगल पिरियडहरू चाहिँ भनौँ न भोग्दै आएको मान्छे। उहाँहरूले चाहिँ यति सोचिदिनु होला कि व्रत गन्धर्वलाई चाहिँ हामीले लिरिक्सहरू दिए पनि लिरिक्स दिए पनि अब जस्तो रेकर्डिङ खर्चहरू चाहिँ अब हामीले नै बेहोर्नु पर्ने हुन्छ भनेर चाहिँ यो जुन अब रिपोर्टरबाट इन्टरभ्यू भइरहेछ मेरो, यो हेरेर चाहिँ बुझिदिनु होला। गीतहरू अब मेरो सङ्गीत मेरो चाहिँ भनौँ न स्वर मन पराइदिनुहुन्छ भने अब हजुरहरू आदरणीय अब दर्शक पेन नै भन्छु होइन, दर्शक पेनबाटै गीतहरू आइरहेछ। उहाँहरूले चाहिँ एउटा सोच्नुपर्छ, व्रत गन्धर्वलाई चाहिँ एउटा पारिश्रमिक पनि दिनुपर्छ र उसले गाए बापत र एउटा रेकर्डिङ खर्च पनि पठाउनुपर्छ भनेर चाहिँ सोचिदिनु भयो भने मेरो अलिकति भनौँ न लाइफमा अलिकति सजिलो हुन्छ जस्तो लाग्छ।